एउटा आइडिया चाहिएको हो क्या, एउटा आइडिया, न कि 100वटा आइडियाज क्या। सो भिडियोज बनाउने भन्छौँ, कन्टेन्ट बनाउने भन्छौँ होइन, अनि आइडिया चाहिँ नै आइडियाज लेख्छौँ क्या, आइडियाज यो आइडिया त्यो बनाउने, यो आइडियामा बनाउने, यो आइडियामा बनाउने, यो आइडियामा बनाउने। सो अब यति धेरै आइडियाज हुन्छ कि ब्रेन कन्फ्युज हुन्छ होइन। ब्रेन कन्फ्युज भएपछि भिडियो बनाउँदैन क्या, अनि एहे छोडिदिउँ नबनाउँ यार भनेर क्विट गरिदिइहाल्छ कि, अल्छी लाग्छ ब्रेनलाई होइन। सो के हुन्छ वास्तवमा भन्दाखेरि लुप हो कि यो चाहिँ, भिडियोज आइडियाज टन्नै खोज्ने होइन, अनि अब त्यसमै टाइम वेस्ट गरिदिने होइन, अनि ओहो के बनाउने नबनाउने कन्फ्युज हुन्छ होइन, छोडिदिए नबनाऊँ, अनि पछि पनि त्यही सेम रिपिट भएको भए आइडिया टन्नै हुन्छ, नबनाऊँ के बनाउने कन्फ्युज हुन्छ क्या, के बनाऊँ नबनाऊँ कन्फ्युज हुन्छ क्या। सो तपाईँ बिगनर हुनुहुन्छ, तपाईँ बिगनर हो क्या, यो कुरा पहिला सुरु माइन्डमा राख्नु। बिगनरलाई सबभन्दा गाह्रो भनेको स्टार्टिङ गर्नु हो क्या। र आइडियाज तपाईँलाई होइन 100वटा आइडिया चाहिएको होइन क्या, तपाईँलाई एउटा आइडिया चाहिएको हो क्या, एउटा आइडिया चाहिएको हो। तपाईँ कुनै पनि आइडिया एउटा चुज गर्नु होइन, त्यसमा वर्क गर्नु सुरु गर्नु क्या, बुझ्नुभयो? त्यसमा वर्क गर्नु सुरु गर्नु, त्यहाँदेखि त्यसपछि म्याजिक ह्यापन हुन्छ क्या। किन भन्दाखेरि 100वटा आइडिया भयो भने तपाईँको ब्रेन कन्फ्युज हुन्छ, कन्फ्युज भएपछि तपाईँले भिडियो नै बनाउनुहुन्न, तपाईँले क्विट गरिदिनुहुन्छ, ए के बनाउने भिडियो यार गाह्रो छ यार भिडियो बनाउनु। वास्तवमा भिडियो बनाउनु गाह्रो होइन कि, तपाईँको ब्रेन कन्फ्युज भयो कि, ब्रेन कन्फ्युज भएपछि अब छोडिदिउँ भन्ने इजी हुन्छ ब्रेनलाई। खासै भिडियो मैले त बनाइरहेको छु नि त, यो भिडियो बनाउनु पनि मेरो लागि गाह्रो हुन्थ्यो होला, किन थाहा छ? इफ म सोचेको सोचेको गरेको भए, ओभर थिङ्किङ गरेको भए। मेन कुरा तपाईँको थिङ्किङ हो क्या। सो थिङ्किङ एकदम कम गर्नु पऱ्यो क्या। कम गर्नको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि है, एउटा भिडियो बनाउनु पऱ्यो, एउटा आइडियामा भिडियो बनाउनु पऱ्यो क्या। एउटा आइडियामा भिडियो बनाएपछि के हुन्छ भन्दाखेरि then त्यसपछि तपाईँको ब्रेनले कम सोध्छ, अनि कम सोच्नु पऱ्यो भने इजी जस्तो फिल हुन्छ ब्रेनलाई होइन। इजी जस्तो भएपछि तपाईँले भिडियो बनाउनुहुन्छ क्या। वास्तवमा भिडियो बनाउनु गाह्रो होइन क्या, हाम्रो थिङ्किङले हामीलाई भिडियो बनाउनु गाह्रो गराइदिन्छ क्या। अब ओभर थिङ्किङ गरिदिने होइन, सिम्पल भिडियो बनाउनु छ, अब सिम्पल भिडियोलाई गाह्रो बनाइदिने। अब एउटा भिडियो बनाउनु छ नि त होइन, एउटा भिडियो बनाउनुको लागि 100वटा टपिक खोज्न, 100वटा आइडिया खोज्न जरुरी छ त? छैन नि त। एउटा कुनै भिडियो टपिक बनाइदिनु। र बिगनरको प्रब्लम यही हो होइन, टन्नै आइडियाज खोज्न खोज्छन् होइन, टन्नै आइडियामा भिडियो बनाउनु खोज्छन् होइन। त्यो नगर्नु, त्यो भनेको तपाईँलाई ट्र्याप हो क्या, त्यो भनेको तपाईँ फस्नुहुन्छ, त्यसमै लुपमा फस्नुहुन्छ। सो कुनै एउटा आइडिया चुज गर्नु होइन, त्यो आइडियामा तपाईँ भिडियो बनाउनु सुरु गरिदिनु। स्टार्टिङ भएपछि होइन, अब कुन चाहिँ आइडियाले वर्क गर्यो पछि गएर, अनि त्यो आइडियालाई अगाडि बढाइराख्नु क्या। अब त्यो आइडिया वर्क गर्यो भने छोडिदिनु, भिडियो चाहिँ बनाउनु क्या। Then त्यसपछि थाहा हुन्छ कि कुन आइडिया वर्क गर्यो, कुन आइडिया वर्क गरेन क्या। बनाउँदै नबनाएपछि कसरी थाहा हुन्छ त्यो आइडिया वर्क गर्छ गर्दैन होइन। अब 100वटा आइडिया छ, 100वटा आइडिया वर्क गर्छ भन्ने स्योर छ र 100वटामा के थाहा, अब 100वटै वर्क गर्ला, 50वटा वर्क गर्ला, कि एउटा मात्र वर्क गर्ला, कि 10वटा वर्क गर्न, त्यो सबै थाहा पाउनको लागि तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँले भिडियो बनाउनुपर्छ। तपाईँसँग अरू कुनै अप्सनै छैन, कुनै एउटा चुज गर्नुहोस् र भिडियो बनाउनु सुरु गर्नुहोस् क्या। सो त्यो गरेपछि then त्यसपछि तपाईँको भिडियो बन्छ क्या, भिडियो रेडी हुन्छ क्या, भिडियो बनाउनु कन्टेन्ट क्रिएसनको जर्नी सुरु हुन्छ क्या। नभए तपाईँ कन्टेन्ट बनाउँछु बनाउँछु भन्दै भन्दै गर्दा गर्दा वर्षौँ बितिदिन्छ, महिनौ बितिदिन्छ, सालौँ बितिदिन्छ र तपाईँले कहिले पनि बनाउनु नि हुन्न र तपाईँको ग्रोथ पनि हुँदैन क्या। सो मिस्टेक नगर्नु, मिस्टेक नगर्नु होइन। कन्टेन्ट बनाउनु छ भने स्टार्टिङ गरिदिनु। स्टार्टिङ गरेपछि कुनै पनि टपिक आइडिया चुज गर्नुहोस्, उठाउनुहोस् र भिडियो चाहिँ बनाइहाल्नुहोस्। आजको दिनमा 24 घन्टाभित्र वा एक दिनभित्रमा बनाइहाल्नुहोस् क्या। अब पछि गएर पछि बनाउँछु, यो 100 आइडियाजमा बनाउँछु, यो गर्दा गर्दा थिङ्किङ आयो भने तपाईँले क्विट गर्नुहुन्छ क्या। सो यो कुरा बुझ्नुहोस् र भिडियो बनाउनु यसरी नै सुरु गर्नुहोस् है त। र कुनै आइडिया, एउटा आइडिया चुज गर्नुहोस् र भिडियो बनाउनु आजदेखि नै सुरु गर्नुहोस्।